रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
दृष्टि, दृष्टि।
आज आमालाई जे भएको छ नि त्यो सबै तेरो कारणले भएको हो। विचार गर। बिहा अगाडि के के न पाएँ भनेर सोधपुछ विचार केही नगरिकन भित्राइस्। अहिले तैँले गरेको गल्तीको सजाय नि हामी सबैले भोग्नु परेको छ। एउटा कुरा याद राख सुलक्षण, तेरी स्वास्नी यो घरमा नआउँदासम्म नि कुनै पनि कलह थिएन।
अर्काको टाउकोमा दोष थुपारेर भाग्न नखोज दिदी। तेरो कारणले पनि आमालाई तनाव भएको छ, विचार गर यो कुरा चाहिँ।
मेरो के तनाव छ? के तनाव छ? मैले के गरेको छु तैँले जस्तो?
हेर दिदी, मुख खोल्नु नपरोस् नि मैले फेरि।
आमासँग मुख मुखै लागेर नाना थरी बोल्ने तेरी स्वास्नी, अनि अहिले गल्ती चाहिँ मेरो देखाउँछ?
चुप लाग्नुहोस् तपाईँहरू दुवैजना। गल्ती तपाईँहरू दुवैजनाको छ। एकअर्कालाई दोष थुपारेर चोखो नबन्नुहोस्। जहाँसम्म गल्तीको कुरा छ नि बाबु, गल्ती सरासर मेरीबाट नै भएको छ। मैले तपाईँलाई कति पटक भने बाबु, मेरीलाई राम्रोसँग सम्झाउनुहोस् भनेर। बाबु कुरा बुझ्नुहोस्, आज मेरीको कारण आमा कति तनावमा हुनुहुन्छ, ओछ्यानमा हुनुहुन्छ आमा। राम्ररी कुरा बुझेर दुवैजना मिलेर आमासँग माग्नुहोस् माफी। र ढुक्क बनाउनुहोस् आमालाई, अब आउने दिनमा यस्तो गल्ती कहिल्यै हुँदैन भनेर।
आमा, यो औषधि खानुपर्छ, औषधि लिनुहोस् त। आमा, छोरा हुँ तपाईँको, पढ्न सक्छु तपाईँको व्यथा र पीडामा। हुन त मैले पनि तपाईँले चाहेको खुसी दिन सकेको छैन। मलाई थाहा छ तपाईँ मेरो कारणले पनि दुखी हुनुहुन्छ, तर म के गरौँ, म के गरौँ आमा? कहीँ न कहीँ मान्छे र म पनि तपाईँको दुःखको कारण बनेका छौँ आमा। आमा, हुन त मैले चाहेर पनि तपाईँलाई खुसी दिन सकिरहेको छैन।
जीवन सोचे जस्तो कहाँ हुन्छ र बाबु। जस्तै दुःख पीडामा पनि नहतासिने मन हिजो आज हतासिन लागेको छ। थाहा छैन किन हो कुनी, हिजो आज तेरो बुवालाई असाध्यै खोज्छ मेरो मनले।
उहाँ भइदिनु।
आमा, बुबाले तपाईँलाई दिए जस्तो सहारा म पक्कै दिन सक्दिनँ, तर तपाईँको यो छोराले तपाईँलाई सहारा विहीन हुन म कहिल्यै दिन्न। यो मेरो बाचा भयो आमा, मेरो बाचा भयो।
हेलो, अँ सन्जु भन, सन्चै छौ नि तिमी?
सन्चै छु मानुसी, अनि तिमी?
म पनि ठिक छु। अँ भन सन्जु, कसरी सम्झ्यौ?
मानुसी सुन न, तिमीसँग भेट्नु पर्ने थियो।
अँ सन्जु, मैले अस्ति पनि तिमीलाई भनेकी थिएँ तिम्रो फुर्सद मिलाएर घरमा आऊ भनेर, आएनौ त। मिल्छ भने आज आऊ न त घरमा।
होइन मानुसी, घरमा होइन, बाहिर नै भेट्नु छ। तिमीलाई केही कुरा भन्नु छ मानुसी।
कस्तो कुरा? फोनमा भन्न मिल्दैन?
प्लिज मानुसी, प्लिज, जरुरी भएर मात्र हो। मानुसी, मिल्छ भने आजै भेटौँ, अहिले नै भेटौँ मानुसी।
ओके सन्जु, त्यसो भए अफिस जानु अघि तिमीलाई भेट्छु नि त, अस्ति नै हामी भेटेको ठाउँमा है त।
ओके मानुसी, अब तिमी चाँडै आऊ ल। ओके। के गरौँ मानुसी, तिमीलाई दुखाउनु मेरो उद्देश्य होइन, तर आफूले थाहा पाएको नमिठो सत्य लुकाउन पनि सक्दिनँ तिमीसँग। सबै कुरा थाहा पाउनुपर्छ तिमीले, सबै कुरा थाहा पाउनुपर्छ तिमीले मानुसी, सबै कुरा थाहा पाउनुपर्छ। जीवनमा आइपरेको यो कठिन मोडलाई राम्ररी ह्यान्डल गर है मानुसी, राम्ररी। अरू त खै के भनौँ र।
दृष्टि दृष्टि।
सबै कुरा थाहा छ मलाई, धेरै नाटक गरिराख्नु पर्दैन। कसैको नभएको घर, कसैको नभएको परिवार, यो घरको सबै मान्छेहरू मलाई नमुना लाग्छ, नमुना।
बन्द कोठाबाट सिटिङ रुम हुँदा हुँदा छतमा आएर पनि कमसेकम छतमा आएर त तमासा नदेखाऊ। छिमेकीहरूले हेरिरहेछन्। तिमीसँग अलिकति तमिज बाँकी छ भने चुप लाग, चुप लाग तिमी।
किन चुप लाग्ने ह? किन चुप लाग्ने म? किन?
तिमी म र मेरो घर परिवारसँग सन्तुष्ट छैनौ होइन? यदि यसरी नै तिम्रो असन्तुष्टिले सीमा नाग्दै जाने हो भने एक दिन तिमी पागल हुन्छौ, पागल। त्यसैले आफूलाई सुधार मेरी, बेलैमा सुधार, प्लिज प्लिज सुधार आफूलाई। अझै पनि केही बिग्रिएको छैन। आमा, भाउजू, दिदीसँग माफी माग तिमीले, माफी। आफूले गरेको गल्ती महसुस गरेर माफी माग्यो भने सब ठिक हुन्छ, सब ठिक हुन्छ मेरी।
अब ठिक हुन बाँकी के नै छ र माफी माग्न मैले? तिम्रो परिवारको नजरमा म हैसियतै नभएको मान्छे साबित भइसके।
त्यो सबै तिम्रो व्यवहारको कारणले गर्दा हो, तिम्रो व्यवहारको कारणले। यसमा अरूलाई दोष नदेऊ तिमी।
हो, यही भन, तिमी पनि यही भन। होइन, यो घरमा तिमीहरू सबैजना आफ्नै हिसाबले चलेको देख्छु, अनि म आफ्नो हिसाबले चल्दा तिमीहरूलाई किन टाउको दुखायो?
सबै आफ्नो हिसाबले चलेको देख्ने तिम्रो नजरले हाम्रो घरको अनुशासन देखेन होइन? अनुशासनमा चलेको हाम्रो परिवारलाई बुझ्न सकिनौ तिमीले। दुःख लाग्छ मेरी, दुःख लाग्छ मलाई।
सन्जु, के भयो सन्जु? सबै ठिकै त छ नि?
ठिकै छु।
अनि घरमा आएको भए भइहाल्थ्यो नि। किन यहाँ बोलाएको?
एउटा मिल्क कफी गरिदिनु, छिटो गर्नु ल।
कुरा निकै सिरियस छ कि क्या हो? सन्जु, किन टोलाएको तिमी? ल भन, कुरा के हो?
कुरा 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 के भने नि मानुषी,
भन न कुरा के हो? सन्जु, मलाई अफिस जान ढिला भइसक्यो, कुरा के हो भन न प्लिज।
मानुषी, तिमीलाई यो कुरा नभनी बस्न दिएन मेरो मन, त्यही भएर तिमीलाई मैले यहाँ बोलाएको। कुरा तिम्रो जीवनसँग जोडिएको छ मानुषी। एक मनले आँखा चिम्म गरेर बस भन्यो, तर अर्को मनले मानेन मानुषी, तिमीमाथि भएको धोका सहेर बस्ने।
सन्जु प्लिज, मलाई घुमाएर कुरा गरेको मन पर्दैन। भन न कुरा के हो, स्पष्ट भन। धोका, यो मन त्यो मन, के हो यो सब? कसले कसलाई दियो धोका?
शौर्यले तिमीलाई धोका दियो मानुषी। हो, धोका दिइरहेको छ तिमीलाई मानुषी शौर्यले। तिम्रो वैवाहिक जीवन सङ्कटमा पर्दैछ। शौर्यको बाहिर एउटा केटीसँग नाजायज सम्बन्ध छ।
तिमी जस्तो घटिया पुरुषलाई नङ्गाइदिन्छु यो समाजमा।
ठिक छ, तेरो यो सम्बन्धको अन्त्य गर्नलाई कति मूल्य तिर्नुपर्छ मैले?
मेरो मायाको अनि मेरो कोखको मूल्य तोक्ने त जस्तो घटिया पुरुष। छे!
फोन किन लुकाउनु भएको? कसको फोन हो यो? मैले धेरै पटक नोटिस गरेको छु शौर्य, तपाईँको त्यस्तो कुनै फोन आउँछ जुन फोन तपाईँ कि त काट्नुहुन्छ कि लुकाउनुहुन्छ। म जे नहोस् भन्ने चाहन्थेँ त्यही भयो। दुःख लाग्यो मलाई।
सरी मानुषी, मैले तिमीलाई दुःख दिने मेरो कुनै उद्देश्य होइन। म त तिम्रो खुसी चाहन्छु, खुसी चाहन्छु मानुषी, खुसी। मैले जे देखेँ, जे थाहा पाएँ त्यही भनिदिएँ मानुषी, मात्र त्यही भनिदिएँ। अब बाँकी सम्झाउ तिमीले सौर्यलाई र निस्क यो समस्याबाट बाहिर मानुषी। यदि बेलैमा यो समस्याको समाधान खोजिएन भने लाइफ झन् कम्प्लिकेटेड बन्न सक्छ मानुषी। प्लिज यो समस्याको हल तिमी आफै गर।
खै जिन्दगीले कस्तो खेल खेलिरहेको छ, केही बुझ्नै सकिरहेकी छैन। कसलाई सम्झाउँ, शौर्यलाई या आफ्नो मनलाई? के सम्झाउँ? इमान्दार भएर जसलाई हरपल साथ दिए, जसलाई आफ्नो सर्वस्व ठाने, उसैबाट कुनै पनि समय धोका हुन सक्छ भनेर सम्झाउँ आफ्नो मनलाई?
यस्तै हो, एउटा योजना बुन्दा बुन्दै जीवनमा सोच्दै नसोचेको मोड आइपर्नु पनि एउटा जीवन हो।
आँखा उही, दृश्य उही, दृष्टि फरक हुन सक्छ। आँखा उही, दृश्य उही, दृष्टि फरक हुन सक्छ। आकाश उही, धरती उही, बाटो फरक हुन सक्छ। मानिसका बेग्ला बेग्लै हुन्छ हेर्ने दृष्टि, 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 दृष्टि।
पहिला आफूलाई निहाल्ने अनि मसँग बोल्ने, नत्र फेरि यो बर्ता बोल्ने मुख अनि यो अरूमाथि उठाउने हात छ नि, दुइटै भाँच्न नपरोस् मैले।
तँलाई अन्तिम पटक सोध्दैछु, भन् म के गरौँ?
धेरै पटक भनिसकेँ मैले, धेरै पटक। अपनाऊ मलाई, बिहे गर मसँग।
यदि गरिनँ भने?
गरेन भने ठिक छ, सौर्य शर्माको बच्चालाई जन्म दिन्छु, लड्छु कानुन हिसाबले र लिन्छु आफ्नो अधिकार।
भन्नुहोस् न नानी, नानी तपाईँ केही कुरा लुकाउँदै हुनुहुन्छ। प्लिज नानी भन्नुहोस् न, के भयो आमालाई?